1000 रुपियाँ, 10,000 रुपियाँ, 50,000, 30,000 रुपियाँ लिएर ऋण लिन्थे, तिर्दाखेरि तिरेछ तिरेछ, बाजेले लिए, छोराले तिरेछ, नातिले तिरेछ, कहिले पनि सकिँदैन। त्यस्तोमा फसेका थिएँ। मैले एउटै झट्कामा 30,000 भन्दा त पुराको ऋण पुरै खारेज, 1 लाखसम्मको ऋणको ब्याज खारेज गर्दा थाहा छ तपाईँले कतिजना? अस्ति एउटा साथी अर्कै पार्टीको मेरो साथीले बाट मैले गरे हौँ भनेर उहाँले धाक लाउनु भएछ, 30,000 भन्नुभएछ। 3 लाख, 3 लाख नेपालका किसानहरूले त्यही वर्ष 10 अर्ब रुपियाँ बराबर, त्यति बेलाको 10 अर्ब भनेको अहिले त 10 अर्ब हुनुपर्छ, त्यति बेलाको ऋण मुक्ति गरेको थिएँ मैले। यो तथ्य हो। यो
अनुदान चाहिँ 70 रुपियाँ दिइराखिएकै थियो। अब त्यो अनुदानलाई 81 आधा घटाएर 35मा झारियो। त्यसैले नयाँ माग लिएर पनि उहाँहरू आउनु भएको छैन। यो त सरकारले सृजना गरेको समस्या भयो। त्यस कारणले यस प्रकारको समस्या सिर्जना गरेर किसानलाई दुःख दिने काम गर्नुहुन्न। तत्काल पहिला जति छ त्यति नै अनुदान सरकारले घोषणा गर्नु पर्यो र घोषणा गरेर मात्र होइन, तत्काल भुक्तानी पनि दिनु पर्यो भन्ने मेरो कुरा हो। जहाँसम्म समग्र किसानको कुरा हो, नेपालमा किसानहरूलाई हामीले प्रोत्साहित नगरिकन कृषि व्यवसायलाई अझ बढी फस्टाउने दिशातिर नलगिकन नेपालको सामाजिक आर्थिक रूपान्तरले फड्को मार्न सक्दैन। कृषि व्यवसाय नै सबै हो मैले भन्न खोजेको होइन। सेवा क्षेत्र र अन्य धेरै क्षेत्रहरूको हामीले विकास गर्नु छ समृद्धिको प्रक्रियालाई तीव्र पार्नको निम्ति। तर अहिले पनि 60% जनसङ्ख्या जो कृषिमा आश्रित छन् उनीहरूलाई हामीले सरकारको तर्फबाट उपयुक्त सुविधा दिने र उपयुक्त ढङ्गले सम्बोधन गर्ने काम नगर्दासम्म नेपालको विकास र समृद्धिको कुराका कुरा हुन्छन्। त्यसैले किसानहरूलाई केन्द्रित कार्यक्रम ल्याउनुपर्छ, न कि किसानहरूलाई चाहिँ थप पीडा दिने काम गर्ने। यसतर्फ सरकारको ध्यान जाओस्। यो अहिलेकै मुद्दाको कुरा गर्नुहुन्छ भने हामीले त 70 रुपियाँ दिइराखेको हो नि। हामीले 70 रुपियाँ दिइराखेको घटाइदियो, यो सरकारले 35मा पुर्याइदियो। त्यही कारण त्यसको निम्ति पनि जिम्मेवारी हामीले लिन त मिलेन होइन। त्यस कारणले यो त अहिलेको सरकारले गरे हो। जुन जुन कुरामा हामीले चाहिँ हिजोको परिस्थितिमा यो गर्नुभएको थियो नि त भन्नुहुन्छ, त्यहाँ हामी छलफल गर्न तयार छौँ। अहिलेको केन्द्रीय माग उहाँहरूको त्यही हो, घटाएको अनुदान घटाउनु भएन र त्यसको भुक्तानी छिटो दिनु पर्यो भन्ने। अरू कुराको हकमा पनि हामीले जहिले पनि सकारात्मक दृष्टिकोण अपनाएर चाहे चिनी कारखानाका मालिकहरूसँगको वार्तामा होस्, हामीले त्यो सङ्घर्षमा पनि पहल कदमी गरेर सरकारमा हुँदा पनि सरकारमा नहुँदा पनि एकचोटि मात्रै सङ्घर्ष गर्नु परेको छैन उहाँहरूले होइन। त्यस कारणले त्यो स्थिति अन्त गर्न पनि हामीले भूमिका खेलेकै हौँ। हामी इमान्दारीपूर्वक भन्छौँ, नेपालको किसानहरूको हितका निम्ति, नेपालको कृषिलाई एउटा कृषि क्रान्तिको प्रक्रियाबाट अगाडि बढाउनका निम्ति हाम्रो तर्फबाट सत्तामा भए पनि बाहिर रहे पनि सम्पूर्ण कोसिस हुन्छ। नेपालको भूमि हो लिम्पुवाधरा, कालापानी र लिपुलेख, त्यसमा कुनै विवाद छैन। ऐतिहासिक तथ्य प्रमाणहरूको आधारमा नेपालले त्यो कुरा प्रष्ट रूपमा राखेको छ, भारत सामु पनि राखेको छ। तर भारतले त्यसलाई सहज स्वीकार गर्नुको सट्टा यो विषयमा छलफल गरौँ, यो विवादको विषय भयो, अहिलेलाई विवादको एजेन्डामा राखौँ भनेर परराष्ट्र सचिव स्तरको संयन्त्रमा यसबारेमा छलफल गर्नुहोस्, सीमा विवाद समाधान गरौँ भन्ने कुरामा कमसेकम यति कुरामा सहमति जनाएको छ। तर त्यो परराष्ट्र सचिव स्तरको संयन्त्रको बैठक कहिले नराख्ने, यो तथ्य प्रमाणको आधारमा छलफल गरेर निष्कर्ष ननिकाल्ने जो काम भएको छ त्यो अत्यन्त दुःखद हो। र त्यसै बिचमा चीन समेतको संलग्नतामा भारत चीनको व्यापार लिपुलेक भएर गर्ने जो सहमति भएको छ त्यो चाहिँ सरासर नेपालको सार्वभौमिकतामाथिको अपमान हो। नेपाललाई जानकारी बिना, नेपालको संलग्नता बिना र नेपालको सहभागिता बिना यस प्रकारको निर्णय हुनु दुःखद हो र नेपालले आफ्नो सार्वभौमिकताको अपमान हुने गरी गरेको यस प्रकारको निर्णयप्रति आपत्ति प्रकट गर्छ। र हामी अहिले पनि आह्वान गर्छौँ मूलत भारतलाई पहिले कि यो विवादको समाधान गरौँ। यो विवाद हाम्रो लागि होइन, तपाईँहरूले सिर्जना गर्नुको विवाद हो। हाम्रो लागि त तथ्य प्रमाणहरूले प्रश्न भनेको छ, भनिराखेका छौँ। तपाईँहरूसँग तथ्य प्रमाण छ भने राखौँ, छलफल गरौँ र निष्कर्षमा पुगौँ। त्यो वार्ता छिटो गर्नु पर्यो। भारत भ्रमणमा प्रधानमन्त्रीलाई आमन्त्रण भएको छ भने भ्रमण गर्ने हो। चीन पनि जाँदै हुनुहुन्छ, त्यहाँ पनि जाने हो। उभय देशको सरकार प्रमुखहरूसँग आफ्नो राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा दृढतापूर्वक कुरा राख्ने हो र समाधानको निम्ति प्रयत्न गर्ने। सबै समानै धारणा कम्युनिस्टको बाहिर आएको छ, तर भित्रदेखि नै एकताबद्ध भएर हामीले आफ्नो देशको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा उभिनु पर्यो र व्यवहारमा त्यसलाई आफ्नो भूमि प्राप्त गर्ने बिन्दुमा पुर्याउनु।
बहुसंख्यक भन्ने दुई तिहाई जनसङ्ख्या किसानहरूले बगाएको पसिनामा आधारित भएर चलेको छ र हाम्रो सरकार चलाउने मान्छेहरू, राजनीतिक दलका नेताहरू त्यो हामी सबैले खान्छौँ। खाना नखाई त कोही पनि बाँच्दैन। अरू कुरा त उत्पादन गर्छ, एआई लगायतका त्यो मेसिनले धेरै उत्पादन गर्छ, तर खानेकुरो उत्पादन गर्दैन। खानेकुरो किसानले गर्छ। त्यो एआई भन्दा ठुलो त किसान हो। कोही सुन्नु भएको छ? एआईले अहिले सबभन्दा यो कृत्रिम बुद्धिमत्ता भन्छन्, सबभन्दा जान्ने मेसिन भनेको के त्यसले चिनी उत्पादन गरेको, त्यसले गहुँ उत्पादन गरेको, त्यसले धान उत्पादन गरेको, मकै उत्पादन गरेको सुन्नु भएको छ? सुन्नु भएको छैन। किसानले नै गर्छ, संसारभरि त्यसैले गर्छ। अमेरिका पनि त्यही हो, जापानमा पनि त्यही हो, चिनमा पनि त्यही हो, नेपालमा भारतमा सबैतिर त्यही हो। त्यसैले हुनुपर्थ्यो को? समाजको, राज्यको नेतृत्वको, सम्मानको नेतृत्व केन्द्रमा को हुनुपर्थ्यो? किसान हुनुपर्थ्यो। तर के छ, सबभन्दा अबेली किसान छ, जुत्रे झाम्रे किसान, मान सम्मान नपाउने किसान, हेपिने किसान, उसले उत्पादन गर्ने वस्तुको मूल्य नपाउने किसान। अनि यो न्याय भयो, यो सही हो, यही हो क्रान्ति, यही हो परिवर्तन, यही हो लोकतन्त्र, यही हो समाजवाद, यही हो साम्यवाद होइन। ठुलो ठगी यहाँ भइरहेछ। धेरैले भन्नु होला बाबुराहरू, यो तपाईँलाई पनि थाहा, पत्रकार साथीहरूले मेरो आग्रह छ, तपाईँहरूतिर भन्दैन, मैले उहाँहरूतिर फर्केर कुरा गरिरहेको छु। पनि पुरा हो, के गर्यो भनिदिनु, बडो सहिलोसँग भन्नुहुन्छ तपाईँले। तर तपाईँलाई थाहा छ 2065 सालको बजेटमा जुन बाबुराम भट्टराईले प्रस्तुत गरेको थियो, त्यो बजेटमा कृषिको बजेट अघिल्लो वर्षभन्दा ठ्याक्कै डबल थियो। हेर्नुहोस्, अहिले पल्टाएर हेर्नुहोस् तपाईँ, मैले पुरै डबल गरेको थिएँ। यहाँका किसानहरू जो 1000 रुपियाँ, 10,000 रुपियाँ, 50,000, 30,000 रुपियाँ लिएर ऋण लिन्थे, तिर्दाखेरि तिरेछ तिरेछ, बाजेले लिए, छोराले तिरेछ, नातिले तिरेछ, कहिले पनि सकिँदैन। त्यस्तोमा फसेका थिएँ। मैले एउटै झट्कामा 30,000 भन्दा त पुराको ऋण पुरै खारेज, 1 लाखसम्मको ऋणको ब्याज खारेज गर्दा थाहा छ तपाईँले कतिजना? अस्ति एउटा साथी अर्कै पार्टीको मेरो साथीले बाट मैले गरेँ हौँ भनेर उहाँले धाक लाउनु भएछ, 30,000 भन्नुभएछ। 3 लाख नेपालका किसानहरूले त्यही वर्ष 10 अर्ब रुपियाँ बराबर, त्यति बेलाको 10 अर्ब भनेको अहिले त 10 अर्ब हुनुपर्छ, त्यति बेलाको ऋण मुक्ति गरेको थिएँ मैले। यो तथ्य हो। यो किसानहरू अहिले पनि बहुसंख्य जनता किसानमा आश्रित छन्, तर हाम्रो जमिन बाँझो छ, धेरै जमिन बाँझो छ। मधेस जस्तो ठाउँमा खडेरी परेर यस्तो बेहाल हुनुपर्ने अवस्था हो। नदीमा त्यत्रो पानी बगिरहेछ हाम्रो, पूर्व पश्चिम भएर बग्ने हाम्रो चाहिँ कर्णाली, कोशी र गण्डकीका नदीहरू हो, त्योलाई चिरेर मधेसमा सिँचाइ गर्नु पर्यो भनेर मैले नै त्यति बेलादेखि नै सुनकोशी, मरिन लगायतका यो नहरहरू चाहिँ खनेर, सुरुङ खनेर तराई मधेसको चाहिँ सिँचाइ गर्नुपर्छ भनेर ती योजनाहरूलाई राष्ट्रिय गौरवको योजना घोषणा गरेको कसले? बाबुराम भट्टराईले हो। किसानहरूलाई उनीहरूले मूल्य पाउँदैनन्। यो अर्थशास्त्रको नियम के हुन्छ भने, म अलिकति राजनीतिक अर्थशास्त्र पनि पढ्ने मान्छे हो। कृषि अर्थशास्त्रका तिनवटा आँखा हुन्छ, एउटा कृषि, अर्को उद्योग, तेस्रो सेवा भन्ने गरिन्छ। उद्योग र सेवामा तपाईँले थोरै लगानी गर्यो भने धेरै प्रतिफल दिन्छ त्यसले, किनभने त्यहाँ मेसिन लगाउनु मान्छे एआई लगायतकाले उद्योग र सेवातिर काम गर्छ। तर किसानको जुन हुन्छ ठुलो मात्रामा उत्पादन गरेर त अलि हुन्छ, त्यति हुँदा पनि नपुगेर त्यो कृषिले कहिले पनि उद्योग र सेवासँग प्रतिस्पर्धा गर्न सक्दैन। त्यसैले बल संसारभरि पनि के चलन छ भने किसान कर्म गर्ने जुन मानिसहरू हुन्छन्, किसानहरू श्रमिक हुन्छन्, त्यसलाई समाजले, राज्यले त्यसलाई अनुदान दिनुपर्छ। त्यसरी मात्रै उसले उद्योग र सेवासँग प्रतिस्पर्धा गर्न सक्छ भन्ने नियम हो। त्यसले संसारका सबै देशमा, अमेरिकादेखि लिएर अहिले पनि हेरेर, अहिले त उसमा पाउनुहुन्छ तपाईँले, इन्टरनेटमा पाउनुहुन्छ।
गुगल सर्च गरेर हेर्नुहोस् कुन देशले किसानलाई कति अनुदान दिन्छ भन्ने कुरा। पछिल्लो तथ्याङ्क, एक वर्ष अगाडिको तथ्याङ्क अनुसार संसारमा 850 अर्ब डलर रुपियाँ किसानहरूलाई अनुदानको रूपमा संसारभरिको अमेरिकादेखि लिएर सबैले दिन्छन्। त्यो भनेको कति हो? त्यो भनेको नेपालको 20 वर्षको बराबरको कुल जिडिपी भन्छन्, कुल सम्पत्ति आर्जन, अर्थात् 50 वर्ष बराबरको हाम्रो बजेटको खर्च संसारभरिका सरकारहरूले किसानहरूलाई अनुदान दिन्छन्। अहिले पनि त्यो गर्छन्। मलाई बताउँ कुन देश छ, कुन देशमा दिँदैन भन्नुहोस् त? अमेरिका जस्तो सबभन्दा धनी देशले जुन अहिले राष्ट्रपति उनले तहल्का मचाइरहेका छन्। विभिन्न देशका जुन कृषिजन्य वस्तु आयात हुन्थ्यो अन्त्यबाट, त्यहाँबाट अलि सस्तो चिनबाट, ब्राजिलबाट आउन लाग्यो भनेर उनले तिम्रो देशलाई 100% कर लगाइदिन्छ उनले। त्यो आफ्नो किसानको रक्षा उनले गरिरहेका छन्। तर नेपालमा के थियो भने त्यति बेला अलि अनुदान दिने चलन थियो, त्यो पनि बन्द गरिरहेको थियो। बाबुराम भट्टराईले 65 सालको बजेटपछि जुन यो मलहरूमा र किसानहरूलाई अनुदान दिने गरेको छ, सुरु गरेको उनले हो। पहिले अलिअलि थियो, बिचमा रोकिएको थियो। र यो मलको जुन अनुदानको जुन छ, सबै किसानले प्रयोग गर्नुहुन्छ मल, त्यो मैले सुरु गरेँ। अब आएँ म चिनीमा। चिनी त हामी सबैले चाहे, मुख मिठो हामी त सबैले गर्न चाहन्छौँ नि। हामी सबैले पहिले उखु सक्खर भनेर खान्थ्यौँ, अहिले त्यसैलाई बढी प्रसिद्ध गरेर चिनी हामी भन्छौँ। त्यो त उहिल्यै मान्छेले खान जाने बेलादेखि नै आविष्कार भएको कुरा हो। सबै संसारभरि जहाँसुकै पनि त्यसको प्रयोग हुन्छ। भने हाम्रो देश खासै तराई मधेस, पहाडमा पनि हुन्छ फाटाफुट्टा, तर ठुलो जमिन हाम्रो हुँदैन तराई मधेसमा। त्यति धेरै हामीले उखु उत्पादन गर्छौँ र त्यो चिनीले हामीलाई मात्रै होइन, हामीले निर्यात गर्न पुग्ने अवस्थामा करिब करिब हामी पुग्दै थियौँ। तर यहाँकै केही बिचौलियाहरू, तिनको चङ्गुलमा परेका राजनीतिक दलका नेताहरू, सरकारहरू सबैले के गरे भने आफ्ना देशका उद्योग धन्दालाई ध्वस्त पारेर बाहिरबाट चोरी बजारीमा देख्नु भएको छ नि, सीमा पारीबाट तपाईँले ल्याएको खुला सिमानाबाट सस्तो चिनी उताबाट ल्याउने र अनि यहाँनिर कमिसन खाने र त्यो कमिसनको मूल समेत गरेर महँगोमा यहाँ जनतालाई बेच्ने र अनि हाम्रो किसानले उत्पादन गरेको जुन उखुबाट जुन चिनी उत्पादन हुन्छ त्यसलाई चाहिँ महँगो बनाउने, त्यो बिकेन भएन भन्ने, अनि फ्याक्ट्रीहरू पनि बन्द गर्ने, अनि राज्यबाट चाहिँ उल्टै चाहिँ उनीहरूले जनतालाई पनि ठग्ने, राज्यलाई पनि ठग्ने, यस्तो जुन काम भइरहेको छ।
आन्दोलन यिनीहरूले बिथोल्न आएको ठिक
त्यो राजावादी नै होला, त्यो भार्नलाई आएको होला।
होइन, यो त होइन, तर पनि त्यसरी गर्न चाहिँ अलिकति गाह्रै हो, नराम्रै हो होइन, जोसुकै होस् यसरी गर्न पनि हुँदैन थियो। र अब होइन त्यसरी जबरजस्तीकरण चाहिँ कसैले पनि गर्नु हुँदैन। एउटा यस्तो स्वच्छ रूपले उहाँहरू एउटा कि बिचरा किसानहरू यस्तो गर्मीमा यत्रो दिन चाडबाडको मुखमा आएर यसरी होइन आफ्नो अधिकारको लागि, कृषकको अधिकारको लागि यस्तो घाममा जुधिरहनु भएको छ। सबको लागि हो त्यो, चाहे सानो यत्रो खेती गर्ने होस् किसानै हो, यत्रो खेती गर्ने किसानै हो होइन। किसान बेगर हामी बाँच्न सक्दैनौँ। हाम्रो यो खुनमा पनि किसानकै खुन छ, स्योर आउँछ। तपाईँले हेर्नु होला, अब आउने यो सायद हाम्रो 13 गते हाउस छ, 13 गतेदेखि सुरु हुन्छ। अब भन्नुहोस्, आफू हुँदा सबै राम्रो, निराश हुनुपर्ने एउटा ठाउँ पनि छ, त्यो गर्दी हो, तर धेरै नै निराश भइरहनु पर्ने जरुरत मतलब छैन। हामी साथ छौँ, हामी उहाँहरूको अधिकार दिलाएर छोड्छौँ। कुनै उहाँहरूको नयाँ माग होइन, कुनै उहाँहरूले थप मागेको होइन। उहाँले जुन पाएको त्यो 70 रुपियाँ भन्ने त्यही नै हामीलाई दियोस् न भन्ने न हो एउटा।
तपाईँहरूले त्यत्रो विश्वास गरेर बनाउनु भएको कृषि मन्त्री खोइ त कहाँ हुनुहुन्छ?
कृषि मन्त्री हिजो आएर क्याबिनेटमा अलिकति केही गरेर जानुभयो, उहाँको स्वास्थ्य ठिक छैन, किनभने हामीहरू गएर उहाँहरू घरलाई भेटाइसक्यौँ हामीले, उहाँको स्वास्थ्य ठिक छैन। र अब आउने क्याबिनेटमा हामी सबैजनाले के गर्न सक्छौँ, सक्दो हामीले यसलाई सफल बनाउँछौँ उहाँहरूको आन्दोलन भन्ने। नाम थाहा पाएन भन्छन् होइन, गाउँमा कृषकहरू बिचरा खेती गर्ने कृषकलाई के कृषि मन्त्रीको अहिले तपाईँलाई सोध्नुहोस् त, अहिले हाम्रो छोराछोरीलाई तिम्रो हजुरबाबुको नाम के हो भन्यो भने थाहा पाउँछन्? गर्नुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्। ल्याइ त राखेको छ नि, मल पनि त अस्ति नै कति समथिङ मैले काउन्ट बिर्सेँ क्या, त आएको त हो नि त होइन।
मल त सुन्नुहोस् न, गर्दा गर्दै सबै थोक सफल हुन्छ भन्ने छैन। गर्दै जाने हो, सफल पार्दै जाने हो, फेरि गर्दै जाने हो, सफल पार्दै जाने हो। एकैचोटि सबै थोक गर्छु भनेर आयो भने कुनै सफल हुँदैन।
खाना त पाउनु पर्यो नि, खाली पेटले राष्ट्रियता गाउँदैन क्या मान्यज्यू, तपाईँलाई थाहा छ होला।
खानकै उहाँहरूलाई खुवाउनकै लागि, उहाँहरूको लागि नै हामी नेताहरू पनि अब फिल्डमा उत्रिसक्यौँ।
त्यत्रो नदी किनारहरूमा, त्यत्रो बालुवा बालुवा भएका ठाउँहरूमा, विशाल ठाउँहरूमा उखु उत्पादन गरिएन भने के हुन्छ? आज हामी देखिरहेका छौँ वीरगञ्ज चिनी मिलको के हालत भयो। त्यसो हुनाले राज्यले, मित्र राष्ट्रहरूले नेपालमा खोलेको उद्योग, त्यो उद्योगलाई चाहिने कच्चा पदार्थ, त्यो कच्चा पदार्थ उत्पादन गर्न सक्ने खुबी र क्षमता भएको देश, यो देशका किसानहरूलाई उत्साहित गर्ने कि निरुत्साहित गर्ने? त्यसो हुनाले यहाँ तपाईँले उठाउनु भएको छ विगतको अनुदान अविलम्ब भुक्तानी गर। तपाईँहरूले भन्नुभएको छ उखु कृषकहरूमाथि हुने शोषण बन्द गर, किसान मार्न पाइँदैन। र तपाईँहरूले उठाउनु भएको छ सरकारको लापरवाही स्वीकार्य छैन, किसानले न्याय पाउनै पर्छ। त्यसो हुनाले उखु किसानको पनि प्रश्न मात्रै होइन, सिङ्गो देशको अर्थतन्त्रलाई अगाडि बढाउनु छ भने, रोजगारी बढाउनु छ भने, मान्छेहरूको जीवन स्तरलाई राम्रो बनाउनु छ भने, युवाहरूको विदेश पलायन रोक्नु छ भने यो देशमा उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ। उद्योग धन्दा कल कारखाना खोल्नका लागि कच्चा पदार्थ चाहिन्छ। कच्चा पदार्थको लागि नेपाल कृषि प्रधान देश हो। खानका लागि चामल चाहिन्छ, मकै चाहिन्छ, कोदो चाहिन्छ, आदि इत्यादि अनेक चिजहरू छन्। यी सबै चिजको उत्पादन गर्नका लागि राज्यले विशेष प्रोत्साहन दिनुपर्छ, विशेष सहयोग उपलब्ध गराउनुपर्छ। मैले जोड लगाइरहेको छु, म प्रधानमन्त्री हुँदाखेरि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सुरु गरेको थिएँ। चुरेको किनारै किनारमा पोखरी र तालहरू बनाउने र पोखरी र तालमा पानी जम्मा गरिसकेपछि तराईको जमिनमा पानीको सतहलाई माथि उठाउने अनि किसानले उत्पादन गर्ने जमिन सिँचाइ योग्य बनाउनका लागि त्यसको निम्ति राज्यले नहरहरूको रफ मेचीदेखि महाकालीसम्म एउटा नहर प्रणाली विकास गर्ने, बीज बिजनहरू आधुनिक बीज बिजनहरू उपलब्ध गराउने, विज्ञान र प्रविधिको ज्ञान सिप किसानलाई सिकाउने, किसानको उत्पादन राज्यले बिक्री गर्ने सुनिश्चित गर्ने, दुध उत्पादन गर्यो भने बिक्री भएन भने राज्यले किनेर सरकारी पसल खोलिदिने, त्यो सरकारी र सहकारी पसलको माध्यमबाट जनतालाई सस्तोमा ती सामानहरू उपलब्ध गराउने, अरू नोक्सानी राज्यले बेहोर्ने, अनावश्यक भवन बनाएर अरबौं खर्च गर्नुभन्दा किसानहरूलाई त्यो हामीले विशेष अनुदान दियौँ भने किसानको आम्दानी बढ्छ। आम्दानी बढेपछि उत्पादनमा रुचि जाग्छ, रुचि जागेपछि छोराछोरीहरू यही देशमा आफ्नै गाउँमा बस्छ। त्यस हुनाले पनि यो नीतिको सवाल पनि हो। त्यस हुनाले तपाईँहरूले उखुका कृषक भएको नाताले यो तपाईँहरूले आफ्नो विषय पनि उठाउनु भएको छ र सिङ्गो किसानको विषय पनि उठाउनु भएको छ अनि कृषि अर्थतन्त्रको कुरालाई पनि उठाउनु भएको छ र हाम्रो देशको कृषि उत्पादन वृद्धि गरेर अनि हाम्रो जुन व्यापार घाटा छ त्यो घाटा कम गर्दै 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 गएर अनि हामीले विदेशबाट आयात गर्ने कम गर्दै गर्दै गएर त्यसपछि देशको निर्यातलाई प्रवर्धन गर्ने जुन सोच राख्नु भएको छ, यो सबै कुराहरूसँग जोडिएको हुनाले तपाईँहरूको माग जायज छ। तपाईँहरूको मागको लागि संसदमा पनि आवाज, जनताको माझमा पनि आवाज र साथसाथै तपाईहरुसँग सँगसँगै हामी हातेमालो गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।